ओम शान्ति। आज 5 तारिकको बाणी छ, 5/6/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ, तिमीले फेरि राज्यको शिक्षाले राज्य लिइरहेका छौ। मिठे बच्चे बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ, तिमीले फेरि राज्यको शिक्षाले राज्य लिइरहेका छौ। प्रश्न, तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा विरलै निराला छ? तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा विरलै निराला छ? उत्तर छ, यस ईश्वरीय कुटुम्बमा कोही एक दिनको बच्चा छ, कोही 8 दिनको बच्चा छ, तर सबैले पढिरहेका छन्। बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा। आत्माले पढ्छ, आत्माले भन्छ, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। वृक्षपति बार त्यसको लागि लेखिदिएका छन् बृहस्पति। यी चाडपर्व आदि त वर्ष वर्ष मनाउँछन्, तिमीले एक हप्ता हरेक हप्ता बृहस्पति डे मनाउँछौ। वृक्षपति अथवा यो मनुष्य सृष्टि रूपी वृक्षको जो बीजरूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँले नै यस वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। अरू जुन वृक्ष छन् ती सबै जड हुन्छन्। यो हो चैतन्य, यसलाई भनिन्छ कल्पवृक्ष। यसको अवधि छ 5000 वर्ष र यो वृक्ष 4 भागमा छ। हरेक चिज 4 भागमा हुन्छ। यो दुनियाँ पनि 4 भागमा छ। अब यो पुरानो दुनियाँको अन्त्य हुन्छ। दुनियाँ कति ठुलो छ, यो ज्ञान कुनै पनि मनुष्य मात्रको बुद्धिमा छैन। यो हो नयाँ दुनियाँको लागि नयाँ शिक्षा र फेरि नयाँ दुनियाँको राजा बन्नको लागि अथवा आदि सनातन देवी देवता बन्नको लागि शिक्षा पनि नयाँ छ। भाषा त हिन्दी नै हुन्छ, बाबाले सम्झाउनु भएको छ। अर्को राज्य स्थापना भएपछि उनीहरूको भाषा अलग हुन्छ। सतयुगमा के भाषा हुन्छ होला त्यो बच्चाहरूले थोरै थोरै जान्दछन्। पहिला बच्चाहरू ध्यानमा गएर बताउँथे, त्यहाँ कुनै संस्कृत हुँदैन। संस्कृत त यहाँ छ नि, जुन यहाँ छ त्यो फेरि त्यहाँ हुन सक्दैन। बच्चाहरूलाई थाहा छ यहाँ हुनुहुन्छ वृक्षपति, उहाँलाई फादर वृक्षको रचयिता पनि भनिन्छ। यो हो चैतन्य बीजरूप। ती सबै हुन् जड। बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई पनि जान्नुपर्छ नि। यस समयमा नलेज नभएको कारणले मानिसहरूलाई सुख छैन। यो हो बेहदको नलेज, जसबाट बेहदको सुख हुन्छ। हदको नलेजबाट कागबिष्टा समान सुख मिल्छ। तिमीलाई थाहा छ हामीले बेहदको सुखको लागि अहिले पुरुषार्थ गरिरहेका छौँ। फेरि यो फेरि शब्द केवल तिमीले सुन्छौ, तिमीले नै फेरि मनुष्यबाट देवता बन्नको लागि यो राज्यको शिक्षा प्राप्त गरिरहेका छौ। यो पनि तिमीलाई थाहा छ। ज्ञानको सागर बाबा निराकार हुनुहुन्छ। निराकारी त बच्चाहरू आत्माहरू पनि छन्, तर सबैको आआफ्नो शरीर छ। यसलाई अलौकिक जन्म भनिन्छ। अरू कुनै मनुष्यले यस्तो जन्म लिन सक्दैनन्, जस्तै यिनी ब्रह्माले लिन्छन् र यिनको पनि वानप्रस्थ अवस्थामा नै प्रवेश गर्नुहुन्छ। बच्चाहरू आत्माहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। अरू कुनै आत्माहरूलाई बच्चा बच्चा भन्न सक्नुहुन्न। कुनै पनि धर्मका हुन्, जप्छन्, जान्दछन् शिव बाबा हामी आत्माहरूका पिता हुनुहुन्छ। उहाँले त अवश्य बच्चा बच्चा नै भन्नुहुन्छ। बाँकी कुनै पनि मनुष्य आत्मालाई ईश्वर भन्न सकिँदैन, बाबा भन्न सकिँदैन। हुन त गान्धीलाई पनि बापु भन्थे, नगरपालिकाको मेयरलाई पनि फादर भनिदिन्छन्, तर ती फादर हुन् सबै देहधारी। तिमीलाई थाहा छ हामी आत्माहरूका पिताले हामीलाई पढाउनुहुन्छ। बाबा घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। उहाँ बाबा आएर पढाउनुहुन्छ पनि आत्माहरूलाई। यो हो ईश्वरीय कुटुम्ब। बाबाका यति धेरै बच्चाहरू छन्, तिमीले पनि भन्छौ बाबा हामी हजुरका हौँ। तिमी बच्चा भयौ, बाबा भन्छन् बाबा म एक दिनको बच्चा हुँ, 8 दिनको बच्चा हुँ, 1 महिनाको बच्चा हुँ। पहिला अवश्य सानै हुन्छ, हुन त 2-4 दिनको बच्चा नै हुन्छ, तर अङ्गहरू त ठुला हुन्छन् नि, ठुला छन् नि। त्यसैले सबै ठुला बच्चाहरूलाई पढाइ चाहिन्छ। जति पनि आउँछन् सबैलाई बाबाले पढाउनुहुन्छ। जतिले पनि पढ्छौ, तिमीले पनि पढ्छौ, बाबाका बच्चा बन्यौ, फेरि बाबा सम्झाउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ। बाबा भन्नुहुन्छ म पनि धेरै जन्महरूको अन्त्यमा यिनमा प्रवेश गर्दछु र फेरि पढाउँछु। यिनमा प्रवेश भनेको ब्रह्माको शरीरमा प्रवेश गर्दछु। बच्चाहरूलाई थाहा छ यहाँ हामी ठुलोभन्दा ठुलो टिचरको पासमा आएका छौँ, जसबाट नै फेरि यी टिचरहरू नै निस्केका छन्, जसलाई पण्डा भनिन्छ। उनीहरूले पनि सबैलाई पढाइरहन्छन्।
भन्न खोजेको मतलब बाबाले ब्रह्मकुमार कुमारीहरूलाई पढाउनु भयो, ब्रह्मकुमार कुमारीहरू फेरि टिचर बनेर अरूलाई पढाउँछन्। जसले बुझ्दै जान्छन् तिनले पढाइरहन्छन्। पहिला सुरुमा त सम्झाउनु नै यो छ, दुई पिता हुनुहुन्छ, एक लौकिक र अर्को पारलौकिक। ठुलो त अवश्य पारलौकिक बाबा हुनुभयो जसलाई भगवान भनिन्छ। तिमीलाई थाहा छ अहिले हामीलाई पारलौकिक बाबा मिल्नु भएको छ। यो कुरा अरू कुनै मनुष्यलाई थाहा छैन। बिस्तारै बिस्तारै बुझ्दै जान्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूलाई बाबाले पढाउनु हुन्छ। हामी आत्माहरूले नै एक शरीर छोडेर अर्को शरीर लिन्छौँ, उँचाभन्दा उँचा देवता बन्छौँ, उँचाभन्दा उँचा बन्नको लागि आएका छौँ। कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै उँचाभन्दा उँचा पढाइलाई छोडिदिन्छन्। कुनै न कुनै कुरामा संशय आउँछ वा मायाको तुफान सहन गर्न सक्दैनन्, काम महाशत्रुसँग हार खान्छन्। यिनै कारणहरूले पढाइ छुट्छ। काम महाशत्रुको कारणले नै बच्चाहरूलाई धेरै सहन गर्नुपर्छ। बाबा भन्नुहुन्छ, कल्प कल्प तिमी अबला माताहरूले नै पुकार्छौ। भन्छन्, बाबा हामीलाई नग्न हुनुबाट बचाउनुहोस्। बाबा भन्नुहुन्छ, याद बाहेक अरू कुनै पनि मार्ग छैन। यादले नै बल आउँदै जान्छ, माया बलवानको ताकत कम हुँदै जान्छ, तिमी फेरि छुट्छौ। यस्ता धेरै बन्धनबाट छुटेर आउँछन्, फेरि अत्याचार हुन बन्द हुन्छ, फेरि आएर शिव बाबासँग ब्रह्माद्वारा बातचित गर्छन्। यो बानी पनि बसाल्नुपर्छ, बुद्धिमा यो रहनुपर्छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँ यस ब्रह्मतनमा आउनुहुन्छ। हामी शिव बाबाको अगाडि गएर बसेका छौँ। यादले नै विकर्म विनाश हुन्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, यही शिक्षा मिल्छ। बाबासँग मिल्न आउँदा पनि आफूलाई आत्मा सम्झ, आत्म अभिमानी भव। यो ज्ञान पनि तिमी बच्चाहरूलाई अहिले मिल्छ। यसमा धेरै मेहनत छ। यो भक्ति मार्गमा कति वेदशास्त्र आदि पढ्छन्, यहाँ त एउटै मेहनत छ, केवल यादको। यो धेरै सहजभन्दा सहज छ र धेरै कठिनभन्दा कठिन पनि छ। बाबालाई याद गर्नु योभन्दा सहज कुरा अरू केही पनि छैन। बच्चा जन्मियो र मुखबाट बाबा बाबा शब्द निस्कन्छन्, बच्चीको मुखबाट मा मा निस्कन्छ। आत्माले फिमेलको स्त्रीको शरीर धारण गरेको छ। फिमेल आत्मा आमाको पासमा नै जान्छ। बच्चाले अक्सर गरेर पितालाई याद गर्छ, किनकि पिताबाट सम्पत्ति मिल्छ। अहिले तिमी बच्चाहरू त सबै बच्चा हो, अहिले तिमी आत्माहरू त सबै बच्चा हो। भन्नुको मतलब शारीरिक नाताले कोही छोरा कोही छोरी हुन सक्छ, हैन? छोरीलाई सम्पत्ति मिल्दैन, जस कारणले पितालाई त्यति याद गर्दिनन् छोरीले, आमालाई याद गर्छिन्, आमाको पासमा जान्छन्। बाबाले यहाँ बताउनु भयो कि यहाँ तिमी चाहे छोराको शरीरमा छौ, चाहे छोरीको शरीरमा छौ, चाहे भाइको शरीरमा, चाहे बहिनीको शरीरमा छौ, सबै आत्मा छोरा हौ भन्नुहुन्छ बाबाले, बच्चा हौ। तिमीलाई वर्षा मिल्छ शिव बाबाबाट। याद गर्नाले आत्मालाई बाबाबाट वर्षा मिल्छ। देह अभिमानी भयो भने वर्षा पाउन मुस्किल हुन्छ। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूलाई नै पढाउँछु, बच्चाहरूलाई पनि थाहा छ हामी बच्चाहरूलाई बाबाले नै पढाउनुहुन्छ। यी कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। उहाँसँग नै भक्ति मार्गमा तिम्रो प्यार थियो, तिमीहरू सबै प्रियतमा थियौ, उहाँ प्रियतमका। सारा दुनियाँ आशिक हो, एक मासुकको। परमात्मालाई सबैले परम पिता पनि भन्छन्, पितालाई आशिक भनिँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी भक्ति मार्गमा आशिक थियौ। अहिले पनि धेरै छन्, तर परमात्मा कसलाई भनिन्छ? धेरैमा यसमा धेरै अल्झिएका छन्। गणेश, हनुमान आदिलाई परमात्मा भनेर एकदम धागो अल्झाइदिएका छन्। एक बाहेक अरू कसैले यो कुरा ठिक पार्न सक्दैन, कसैको ताकत नै छैन। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि नम्बरवार पुरुषार्थ अनुसार जान्दछन् र सम्झाउन लायक बन्छन्। राजधानी स्थापना भइरहेको छ। हुबहु कल्प पहिला जस्तै तिमीले यहाँ पढ्छौ, फेरि नयाँ दुनियाँमा प्रारब्ध पाउँछौ, त्यसलाई अमरलोक भनिन्छ। तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। नाम नै हो स्वर्ग। तिमी बच्चाहरू यस पढाइमा धेरै खुसी हुनुपर्छ। बाबाको यादले बाबाको सम्पत्ति पनि याद आउँछ। सेकेन्डमा सारा ड्रामाको ज्ञान बुद्धिमा आउँछ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 84 को चक्र। बस यो नाटक सारा भारतवर्षमाथि नै बनेको छ। बाँकी सबै हुन् बाइप्लाट। बाबाले नलेज पनि तिमीलाई सुनाउनुहुन्छ। तिमी उँचाभन्दा उँचा फेरि निच बनेका छौ। डबल सिरताज राजा र बिल्कुलै रङ्क। अहिले भारतवर्ष रङ्क भिखारी बनेको छ। प्रजाको प्रजामाथि राज्य छ। सतयुगमा थियो डबल सिरताज महाराजा महारानीको राज्य, सबैले मान्छन्।
आदिदेव ब्रह्माका नाम धेरै लेखिदिएका छन्। महावीर पनि उनलाई नै भनिन्छ। महावीर हनुमानलाई पनि भन्छन्। वास्तवमा तिमी बच्चाहरू नै सच्चा सच्चा महावीर हनुमान हौ, किनकि तिमी योगमा यति रहन्छौ जसले मायाका जतिसुकै तुफानहरू आउन् तर तिमीलाई हल्लाउन सक्दैनन्। तिमी महावीरका बच्चा महावीर बनेका छौ, किनकि तिमीले मायामाथि विजय प्राप्त गर्दछौ। पाँच विकार रूपी रावणमाथि तिमीले हरेकले विजय प्राप्त गर्दछौ। एक मनुष्यको कुरा होइन, तिमी हरेकले धनुष तोड्नु छ, अर्थात् मायामाथि विजय प्राप्त गर्नु छ। यसमा लडाइँ आदिको कुनै कुरा छैन। युरोपवासी कसरी लड्छन्, भारतमा कौरव र यवनहरूको लडाइँ छ। गायन पनि छ, रक्तका नदीहरू बग्छन्, दुधका नदीहरू पनि बग्नेछन्। विष्णुलाई क्षीरसागरमा देखाउँछन्। लक्ष्मी नारायण हुन् पारसनाथ भन्छन्। एउटै विष्णुका दुई रूप, पारसनाथ पारसनाथिनी। नेपालमा विष्णुको चित्र पनि बनाइएको छ, ताल पनि छ। अब तालमा क्षीर दुध कहाँबाट आयो? कुनै विशेष दिनमा त्यस पोखरीमा दुध हाल्छन्, फेरि देखाउँछन्। क्षीर सागरमा विष्णु सुतिरहेका छन्। अर्थ केही पनि बुझेका छैनन्। चार भुजावाला मनुष्य त कोही पनि हुँदैन। चार भुजा भनेको चारवटा हात भएको कोही मानिस त्यस्तो हुँदैन। तिमी बच्चाहरू अहिले सोसल वर्कर समाजसेवी हौ, रुहानी सेवा बाबाका रुहानी बच्चाहरू हौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, यसमा कुनै संशय आदिको कुरा हुँदै छैन। संशय आउनु हुँदैन। संशय अर्थात् मायाको तुफान। तिमीले मलाई बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर बाबा भन्नुहुन्छ। म एकलाई याद गर अनि तिमी पावन बन्छौ। 84को चक्रलाई पनि याद गर्नु छ। बाबालाई भनिन्छ पतित पावन, ज्ञानका सागर। दुई चिज भए पतितहरूलाई पावन बनाउनुहुन्छ र 84को चक्रको ज्ञान सुनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, 84को चक्र चलिरहन्छ, यसको अन्त्य हुँदैन। यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई पतिहरूका पति पनि भनिन्छ। बाबा पनि हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ, मबाट तिमी बच्चाहरूलाई धेरै ठुलो वर्षा मिल्छ, तर म यस्तो बाबासँग पनि सम्बन्ध विच्छेद गर्दछन्। यो पनि ड्रामामा नुच्छ। पढाइलाई नै छोडिदिन्छन्, अर्थात् फारकती दिन्छन्। कति बेसमझ बनेका छन्। जो बुद्धिमान बच्चाहरू छन् उनीहरूले नै सहज कुराहरूलाई सहजै सबै कुरा बुझेर अरूलाई पढाउन थाल्छन्। उनीहरूले तुरुन्तै निर्णय लिन्छन्, त्यो पढाइबाट के मिल्छ र यो पढाइबाट के मिल्छ, के पढ्नुपर्छ। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, बच्चाहरूले सम्झन्छन् पनि यो पढाइ धेरै राम्रो छ। फेरि पनि भन्छन् के गरौँ, जिस्मानी पढाइ पढेनौँ भने मित्र सम्बन्धी आदि नाराज हुन्छन्। बाबा भन्नुहुन्छ दिन प्रतिदिन समय धेरै कम हुँदै जान्छ, यति पढाइ त पढ्न सक्दैनन्, धेरै जोडले तयारीहरू भइरहेका छन्, हरेक प्रकारले तयारी हुन्छ नि, दिन प्रतिदिन एकअर्कामा दुश्मनी बढ्दै जान्छन्। भन्छन् पनि यस्ता यस्ता चिजहरू बनाएका छन् जसले तुरुन्तै सबैलाई खलास पारिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार अहिले नै लडाइँ लाग्न सक्दैन, राज्य स्थापना हुनु नै छ, तबसम्म हामीले पनि तयारी गरिरहेका छौँ। यिनीहरूले पनि तयारी गर्दै जान्छन्, अन्त्यमा तिम्रो धेरै प्रभाव निस्कनेछ। गायन पनि गरिन्छ, अहो प्रभु तेरी लीला, यो यस समयको गायन हो, यो पनि गायन गरिएको छ। तुम्हारी गतमत न्यारी है, सबै आत्माहरूको पाठ न्यारा छ। अहिले बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। बच्चे म एकलाई याद गर, तब तिम्रा विकर्महरू विनाश हुन्छन्। कहाँ श्रीमत कहाँ मनुष्यहरूको मत तिमीलाई थाहा छ। परम पिता परमात्मा बाहेक अरू कसैले विश्वमा शान्ति स्थापना गर्न सक्दैन। 100% पवित्रता सुख शान्ति 5000 वर्ष पहिला जस्तै ड्रामा अनुसार स्थापना गरिरहनु भएको छ। कसरी त्यो आएर सम्झनुहोस्। तिमी बच्चाहरू पनि मद्दतगार बन्छौ, जसले धेरै मद्दत गर्छन् उनीहरू विजयमालाका दाना बन्छन्। तिमी बच्चाहरूका नाम पनि कति रमणीय थिए, ती नामको लिस्ट एल्बममा राखिदिनुपर्छ। तिमी भट्टीमा थियौ, घरबार छोडेर आएर बाबाका बन्यौ, एकदम भट्टीमा आएर बस्यौ। यस्तो पक्का भट्टी थियो जसबाट भित्र कोही आउन नसकोस्। बाबाका बन्यौ, त्यसैले फेरि नाम अवश्य हुनुपर्छ। सबै कुरा समर्पण गरिदेऊ, त्यसैले नाम राखिदिए। आश्चर्य छ नि, बाबाले सबैका नाम राख्नुभयो। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाका याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणा नम्बर 1 छ, कुनै पनि कुरामा संशय बुद्धि बन्नु हुँदैन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। यस्तो योगमा रहनु छ जसबाट मायाको तुफानले हल्लाउन नसकोस्।
दुई बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। सच्चा सच्चा रुहानी सोसल वर्कर बन्नु छ। रुहानी पढाइ पढ्नु र पढाउनु छ। वरदान छ अहम र वहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। अहम र वहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। जस्तो सुकै अवगुण भएको, कडा संस्कार भएको, कम बुद्धि भएको, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चाहरू छन् उनीहरू सर्वप्रति लफुल कानुन सम्मतका साथै लफुल स्नेह स्वरूप पनि हुन्छन्। कहिल्यै यस वहम आशंकामा आउँदैनन्, यो त कहिले परिवर्तन हुन सक्दैन, यो त छ नै यस्तो, वा यसले केही गर्न सक्दैन, म नै सबै कुरा हुँ, यो केही होइन। यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीहरूलाई जान्दा जान्दै पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। स्लोगन छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता साथमा हुन्छ। जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता साथमा हुन्छ। ओम शान्ति।